ॐ प्रातः स्मरामि भवभीतिहरं सुरेशं गङ्गाधरं वीरसभवाहनमम्बिकेशं खट्वाङ्गशूलवरदा भयहस्तमीशं संसाररोगहरमौषधमद्वितीयम्। देश विदेशमा र विभिन्न कार्यक्षेत्रमा व्यस्त दिनचर्याको बावजुद पनि कार्यक्रम भविष्य निर्माण हेर्नको लागि टेलिभिजनको अगाडि बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको तर्फबाट हार्दिक नमन अभिवादन। दर्शक महानुभावहरू, यो कार्यक्रम यस्तो कार्यक्रम हो जुन कार्यक्रममा यहाँहरूले आफ्नो अथवा आफ्नो परिवारजनको अथवा स्वजनको विषयमा, भविष्य निर्माणको विषयमा प्रत्यक्ष रूपमा स्टुडियोको फोन नम्बरमा फोन गरेर मसँग जिज्ञासा राख्न सक्नुहुन्छ। अगाडिदेखि नै कोही महानुभाव फोनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो हेलो गुरु नमस्कार।
हजुर नमस्कार, को बोल्नुभयो?
हजुर म चितवनबाट सोमनाथ खतिवडा बोलेको गुरु।
सोमनाथ खत्रीवाडा।
खतिवडा गुरु।
हजुर हजुर, खतिवडाजी, कसको विषयमा सोध्नु खोज्नु भएको छ?
म आफ्नै विषयमा गुरु सोध्न आँटेको। म मेरो जन्ममिति 2040 साल, हजुर 4 महिना 29 गते,
हजुर, 29 गते। हजुर, कति बजे?
4 महिना 29 गते, नुवाकोट जिल्ला।
हजुर
अनि मैले चाहिँ आफ्नै विषयमा खोज्न खोजेको, म विदेश यात्रा जान धेरै प्रयास गरेँ, त्यसमा पनि सफल भएन। अनि पारिवारिकमा बिरामी भइरहने, पारिवारिकमा अब त्यो भइरहने, अनि पैतृक सम्पत्तिमा पनि अलिक अप्ठ्यारो बाधा अडचन आइरहने भएर केहीमा पनि सफल हुन नसकेको भएर के ग्रह दशाले रहेछ अथवा अरू के कारणले रहेछ अथवा के गर्दा ठिक होला भनेर।
सोमनाथजी, तपाईँको जन्म समय बताउनुहोस् त।
हजुर सर, हजुर गुरु। 2040 साल साउनको समय बिहान 5 बजेपछि गुरु।
समय जन्मिएको समय 5 बजेपछि। सोमनाथ, अनि जन्मिएको तपाईँ नुवाकोटमा?
हजुर नुवाकोटमा जन्मिएको, म अहिले चितवनबाट गुरु।
अच्छा, चितवन कहाँ बस्नुहुन्छ?
हजुर
चितवनको कहाँ बस्नुहुन्छ?
सौरा
ल ठिक छ। रिबाट नाम आएको हो।
होइन, सोमनाथ खतिवडा, सोमनाथ खतिवडा सोमवारै जन्मेको।
2040 साल 4 महिना 29 गते भन्नुभएको होइन?
हजुर हजुर बिहान 5 बजेपछि सोमबार जन्मेको।
बिहान 5 बजेपछि सोमबार। होइन, तपाईँको नाम राशि अलिकति फरक पर्न आयो यहाँ।
म कुम्भ राशि हेर्छु गुरु, होइन नाम
2040 साल
हजुर 40 साल साउनको 29 गते।
29 गते। यहाँ चाहिँ तपाईँले बताए अनुसारले चाहिँ यहाँ अलि आएन है।
हजुर गुरु
अनि कसो गरौँ सोमनाथजी, तपाईँको यसो गर्नुहोस् न, सोमनाथजी र सम्बन्धित अन्य व्यक्तिहरूलाई पनि म के भन्छु भने आफ्नो जन्ममिति, जन्म समय एकुरेट हो या होइन भन्ने कुरो अहिले त ज्योतिषीजीहरू जहाँ पनि हुनुहुन्छ,
होइन त्यो मेरो हजुर गुरु म आभारी हुने थिएँ, यसमा हेरिदिनु भयो भने आभारी हुने थिएँ भनेर।
सुन्नुहोस् न सोमनाथजी, तपाईँको यहाँ रिबाट नाम आएको देखायो
हजुर गुरु हेरिदिनुहोस् गुरु, त्यसो भए
होइन, तुला राशि देखियो। यो तपाईँको जन्म समय यही, जन्म विवरण, जन्म मिति यही नै हो।
यही हो, एक्ज्याक्टली हो गुरु।
अब तपाईँले यही हो भन्नुहुन्छ, नाम सोम भन्नुहुन्छ, न्वारानको नाम सोम हो भनेदेखि यो डेट मिल्दैन है। र मैले के भन्न खोज्दैछु भनेदेखि सबैलाई, सोमनाथजी लगायत सबैलाई के भन्दैछु भने आफ्नो जन्म मिति र समय चाहिँ कन्फर्म गरेर बस्नुभयो भनेदेखि अनि बल्ल सजिलो हुन्छ।
हजुर गुरु।
त सोमनाथजी, तपाईँको यदि यो नै डेट हो भनेदेखि तुला राशि हुन्छ र तुला राशिको लागि अलिकति केही सुधारको लक्षणहरू त देखिएको छ, तथापि तपाईँले योग्य ज्योतिषीसँग प्रत्यक्ष भेट गरेर पहिला कन्फर्म गर्नुहोस् आफ्नो नाम राशि है। अहिलेलाई म तपाईँलाई बिदा गर्छु। अर्को महानुभावलाई स्वागत गरौँ। हेलो,
हजुर गुरु नमस्ते।
नमस्कार। हजुर, को बोल्नुभयो?
हजुर म सुरज बराल बोल्दैछु।
हजुर हजुर,
सुरज बराल,
के बराल भन्नुभयो?
सुरज बराल, सुरज।
सुरेश, सुरज। कहाँबाट हो बरालजी?
हजुर म काठमाडौँबाट हो।
काठमाडौँ। कसको विषयमा सोध्नु खोज्नुभयो?
मेरो बारेमा
आफ्नै बारेमा। जन्ममिति बताउनुहोस् त।
अनि 2049 साल 49
2049 साउन महिना।
साउन महिना
हजुर,
24 गते, तर राति 1:44 25 हुन्छ गुरु, 24 हुन्छ 24 गते।
कति गते भन्नुभयो? 24 गते राति, 25 गते हुने बिहान
हजुर यो 1:44।
1 बजेर 44 मिनट।
हजुर
जन्मेको कहाँ हो?
सर्लाही जिल्ला।
सर्लाही।
हजुर
अच्छा, बरालजी, के विषयमा सोध्नु खोज्नु भएको छ?
यो चाहिँ अब मेरो पढाइ अब वैदेशिक यात्रा वैवाहिक सम्बन्ध कस्तो के हो?
अच्छा, 1 बजेर 44 मिनट भन्नुभएको छ है।
हजुर।
तपाईँको एबाट नाम हो?
एबाट हजुर हो।
हो, धनुराशि।
हजुर। हजुर, धन्यवाद।
ल, तपाईँको लागि चाहिँ यहाँ चाहिँ ठिकै देखिएको छ, माङ्गलिक हुनुहुन्छ, तथापि दोषभङ्ग माङ्गलिक योग परेको छ। लग्नमा केतु छ, मिथुन लग्न छ, सप्तममा राहु र चन्द्रमा सँगै बसेको छ। अलिकति चन्द्रमालाई प्रभावित गरेको देखिन्छ। चन्द्रमाको लागि केही उपायहरू अवलम्बन गर्न पर्ने देखिएको छ। शुक्र महादशा चलिरहेको अवस्था छ। शुक्र महादशा तपाईँको लागि राम्रै देखिएको छ, त्यस्तो नराम्रो छैन। तथापि तपाईँको अहिले साढे साती शनिश्चर चल्दै गरेको भएको हुनाले त्यो शनिश्चरको फल भने, साढे सातीको फल भने अलिकति आफू ताक्छ मुढो, बञ्चहरू ताक्छ घुँडो भन्छन् नि, आफूले एउटा योजना बनाइराखिएको हुन्छ, पर्न चाहिँ अर्को चाहिँ स्थिति सिर्जना हुन्छ। त्यस हुनाले त्यो विषयमा भने तपाईँले अलिकति गम्भीरताको साथमा त्यसको उचित उपाय अवलम्बन गर्नुहोला। अन्य दशा चाहिँ राम्रै चलिरहेको छ। तपाईँले गर्न खोजेका यात्रा आदिका कुराहरूमा ग्रहमा जो अलिकति केही चाहिँ अल्झनहरू देखिएको छ, एउटा दुईटा अल्झन काटिसकेपछि अनि राम्रो हुने देखिएको छ। अलि अझै अध्ययनलाई राम्रो चाहिँ सँग जोड गर्नुभयो भने राम्रो हुनेछ। राम्रो खालको पन्ना भन्ने रत्न हुन्छ, त्यो धारण गर्नुभयो भने राम्रो होला। सुरेश बरालजी, तपाईँलाई धन्यवाद छ। अर्को महानुभावलाई स्वागत गरौँ। हेलो, नमस्कार।
हजुर नमस्कार,
हजुर, को बोल्नुभयो?
म रजनी कार्की, जावलाखेलबाट।
रजनी कार्की। कार्कीजी, कसको विषयमा सोध्नु खोज्नु भएको छ?
मेरो छोराको
अच्छा, छोराको बारेमा बताउनुहोस् त, जन्म मिति र समय।
2049 साल मंसिर 21 गते
हजुर, 21 गते मङ्सिर 2049 साल, कति बजे?
आइतबार 11 साँझ बेलुकी राति 11:25।
11 बजेर 25 मिनट साँझको। अनि जन्मेको कहाँ हो?
आइतबार, पाटन हस्पिटल।
पाटन हस्पिटलमा। कार्कीजी, रजनीजी, तपाईँले के विषयमा सोध्नु खोज्नुभयो छोराको बारेमा?
अब ऊ यहीँ पढ्दा राम्रो हुन्छ कि त्यो यहाँ अब इन्जिनियर सिध्यायो, काम गरिरहेछ, यो काम छोडेर पढ्छु भन्छ, यहीँ पढ्दा राम्रो हुन्छ कि विदेश जाँदा राम्रो हुन्छ कि?
मेष राशि हो।
मेष राशि हजुर,
यो इन्फर्मेसन टेक्नोलोजी तर्फको अध्ययन हो?
सिभिल इन्जिनियर हो
सिभिल इन्जिनियर, ल ठिक छ।
हजुर।
सिभिल इन्जिनियर अथवा इन्फर्मेसन यी कुराहरू इन्जिनियरिङ शिक्षा दिने ग्रह परेको छ, राम्रो छ ग्रह। राहु ग्रहको केही उपायहरू अवलम्बन गर्न पर्ने देखियो। अहिले यो 1.5 वर्षको लागि राहुले गर्न खोजेको काम कार्यहरूमा पारिवारिक सहमतिका कुराहरूमा अलिकति अवरोध देखाइरहेको छ। राम्रोसँग बटुक भैरवको चाहिँ दर्शन गर्ने, स्तुति गर्ने गर्नुहोला। विदेश जाने र फर्दर स्टडीलाई पनि अगाडि बढाउने गर्न हुने देखिएको छ। तर विदेशमा मात्रै गएर विदेशलाई मात्रै टार्गेट बनाएर बस्नु भने हुँदैन। ग्रहले चाहिँ स्वदेशमा पनि केही राम्रो कामहरू गर्न पर्छ भनेर देखाइरहेको छ। राजयोग परेको छ। राजयोग परेको व्यक्तिले त्यो चाहिँ राजयोगको चाहिँ जुन फल छ, जुन कर्म छ, त्यो विदेशी भूमिमा भन्दा स्वदेशी भूमिमा दिन राम्रो हुने देखिएको छ। राम्रो खालको यो रुबी भन्ने रत्न हुन्छ, माणिक्य पनि भन्छन् त्यसलाई, त्यो धारण गर्नुभयो भने अझै राम्रो हुनेछ। छोरो राम्रो पाउनु भएको छ भनेको राम्रो ग्रह लिएर जन्मेका छन् र तपाईँलाई पनि धन्यवाद छ, छोरालाई पनि शुभ आशीर्वाद छ। यो ग्रहको राम्रोसँग सदुपयोग गर्नुहोला। तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, छोटो विश्राम लियौँ, म पुनः आउनेछु।
ग्यास्ट्रिक, कब्जियत, गानो गोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका वात रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ।
फोन नम्बर 01 44 31 747, 98 41 22 31 26 तथा कोहलपुर बाँके 081 540 534, 98 48 18 52 41। इमेल arogyashala@gmail.com।
अहिंसा नै सबैभन्दा ठुलो धर्म हो। भगवान गौतम बुद्ध। स्वास्थ्य र जीवन सुरक्षाको लागि शाकाहार भोजन जस्तो उचित आहार अरू केही छैन। विश्व प्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइन। मैले मांसाहारी भोजन मानव जातिको लागि उपयुक्त मान्दिन। महात्मा गान्धी।
हामीले स्वस्थ भोजन गर्नु अति आवश्यक छ र यो स्पष्ट छ कि त्यो भनेको शाकाहारी भोजन नै हो। हलिउड नायिका पामेला एन्डरसन।
मानिस पशुको हत्या नगरी बाँच्न र स्वस्थ रहन सक्छ। यदि ऊ आफ्नो भोक मेटाउनकै लागि पशुको ज्यान लिन्छ भने त्यो अमानवीय व्यवहार हुन्छ। त्यसलाई मानवीय व्यवहार मान्न कदापि सकिँदैन। लियो टोल्स्टॉय, रुसी दार्शनिक।
जलवायु परिवर्तनको प्रमुख कारण भनेको मांसाहारको लागि गरिने पशुपालन हो भन्ने कुरामा कुनै शङ्का छैन र यसमा कमी ल्याउने सबैभन्दा छिटो उपाय भनेको तत्काल शाकाहार भोजन अपनाउनु हो। लिसा ब्लुम, पत्रकार, CNN।
दर्शक महानुभाव, पुनः स्वागत छ। टेलिभिजनको कार्यक्रम हो र छोटो समयमा धेरै कुराहरूलाई सङ्केत गर्नुपर्ने स्थिति हुन्छ। त्यस हुनाले मैले यहाँबाट गरेका सङ्केतहरूलाई अलि राम्रोसँग मनन गर्नुहोला। यदि यहाँहरूले राम्रोसँग स्पष्ट रूपमा अझै बुझ्न सक्नु भएन र बुझ्न चाहनुहुन्छ भने प्रत्यक्ष रूपमा मसँग सम्पर्कमा आउन पनि सक्नुहुन्छ। सम्पर्कमा आउने नम्बरहरू स्कोरमा तलबाट दिइरहेको हुन्छ। यो प्रत्यक्ष रूपमा सम्पर्क गर्ने नम्बर नभएर त्यो पछिका समयमा सम्पर्क गर्ने नम्बर रहेको छ। त दर्शक महानुभाव, कोही महानुभाव हुनुहुन्छ फोनमा, उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर गुरु नमस्कार।
नमस्कार हजुर, को बोल्नुभयो?
म दाङदेखि सन्तोष केसी।
दाङदेखि। आहा, सन्तोषजी,
हजुर हजुर,
दाङको कुन ठाउँबाट हो?
दाङ तुलसीपुरदेखि गुरु।
अच्छा, म चाहिँ बिजौरीमा पढेको व्यक्ति हुँ है।
हजुर हजुर।
जन्ममिति समय बताउनुहोस् त।
मेरो जन्ममिति 2041 साल पुस 29 गते
हजुर, 29 गते,
बिहान 5:31।
29 गते पुस महिना 2000 कति साल?
हजुर, 2041 साल, 41 साल, 41 साल।
41 साल, बिहान कति बजे भन्नुभयो?
हजुर, 5:31।
31 मिनट। जन्मेको दाङमै हो?
हजुर।
अच्छा, अरू के विषयमा सोध्नु खोज्नु भएको छ?
मेरो अब घर परिवारसँगको सम्बन्ध अनि बाहिरतिर कस्तो छ सबै समेटेर भनिदिनुहोस् न भाइ।
अच्छा, टोबाट नाम आएको छ हो?
हजुर हजुर
सिंह कन्या राशि है।
हजुर।
लग्नमा सूर्य र बुध बसेको छ, ग्रह राम्रो लिएर जन्मनु भएको छ है। यो लग्नमा सूर्य र बुध नवमेश र दशमेश साथै सप्तमेश बसेको छ, राजयोग परेको छ। प्रियम वद स्यात सचिपो निर्पाणम सेवा जितार्थ सुरुति तत्पर भन्ने खालको राजयोग परेको छ। यसको राम्रोसँग सदुपयोग गर्नुहोला। जीवनमा मैले केही राम्रो काम गर्नुपर्छ, आफ्नो व्यक्तिगत मात्रै नभएर सामाजिक राष्ट्रिय रूपको पनि केही राम्रो काम गर्नुपर्छ भन्ने मानसिकताको विकास गर्नुहोला र त्यो सोही अनुसारको योजना बनाएर अगाडि बढ्नुहोला। अहिलेलाई राहु महादशा चलिरहेको हुनाले अलिकति ज्योतिषीले यति राम्रो बताए पनि आफूलाई अलिकति यस्तो छ भन्ने पर्या हुनसक्छ तपाईँलाई। अहिले भने राहु महादशा चलिरहेको छ, त्यसको राम्रो खालको स्वस्ति शान्तिको उपाय अवलम्बन गर्नुहोस्, राहुलाई पोजिटिभ बनाउने कोसिस गर्नुहोस्। त्यो गर्नुभयो भने राम्रो हुन्छ। तपाईँलाई विदेश जाने कुराहरूमा, घरभन्दा बाहिरका कुराहरूमा नजानुहोस् मैले भन्दिनँ, तर पनि स्वदेशको लागि अलि विशेष तपाईँले चिन्तन गर्नुहोला। त्यो गर्नु भने राम्रो हुनेछ। राम्रो खालको पुष्पराज धारण गर्नुहोला। सन्तोष केसीजी, तपाईँलाई धन्यवाद छ। अर्को महानुभावलाई स्वागत गरौँ। हेलो
हेलो नमस्कार।
हजुर, नमस्कार, को बोल्नुभयो?
म बिमला पौडेल हो।
विमला पौडेल, कहाँबाट हो?
पौडेल। म बानियाटारबाट।
अच्छा, बानियाटारबाट। कसको विषयमा सोध्नु खोज्नु भएको छ?
म मेरो ठुलो छोरीको बारेमा।
छोरीको बारेमा बताउनुहोस् त। जन्ममिति?
2062 साल जेठ 25 गते
हजुर, जेठको 25 गते, कति बजे?
बुधबार 3:31 जाँदा दिउँसो।
अच्छा, 2062 साल 3 बजेर
31 मिनट।
दिउँसोको।
हजुर, दिउँसो।
जन्मिएको कहाँ हो?
Teaching hospital.
अच्छा, छोरीको बारेमा के सोध्नु खोज्नु भएको छ?
होइन, पढाइ बच्चा कस्तो छ के छ, अब भविष्यमा के कसो होला भनेर। अनि
छोरीको मिथुन राशि परेको छ है।
हजुर हजुर
ग्रह राम्रो लिएर आएकी छन् छोरीले है।
हजुर हजुर।
सामान्यतया घरायसी कुरामा अलिअलि कहिले कहिले कन्फ्युज गर्छिन् हैन, र पनि ग्रह राम्रो लिएर आएकी छन्। पढाइलाई अलि जोड गरौँ, अलिकति वातावरण मिलाउनु पर्यो। पढाइमा भने अलि बहाना गर्छिन् कि भन्ने खालको देखाइरहेको छ, त्यसलाई अलि जोड गरौँ। त्यो गर्नुभयो भने राम्रो छ। मुख्यतया बाबुआमालाई छोराछोरीको बारेमा अध्ययनकै चिन्ता पनि हुन्छ र यो ग्रह अध्ययन नगर्ने ग्रह छैन, अध्ययन गर्न नसक्ने ग्रह चाहिँ छैन, तर कहिलेकाहीँ यस्तो ग्रह परेको मान्छेले, मैले बेला बेलामा बताउनु चाहिँ भन्ने गर्छु अरू व्यक्तिहरूको पनि उदाहरण लिएर, पढ्न चाहिँ पढाउने व्यक्तिलाई पनि उल्टो पढाउन खोज्ने अथवा तर्क गर्ने, बहाना गर्न सक्ने सम्भावनाहरू हुन्छ, भर्खरै कि छन्। त्यस हुनाले त्यसमा चाहिँ घरायसी परिस्थितिहरू, अलिकति सुझबुझका कुराहरू गरेर अलिक इम्प्रेसित हुने खालका कुराहरू गराएर उनलाई पढ्न लगाइयो भने पढ्न सक्ने ग्रह परेको छ। भाग्य राम्रो लिएर आएकी छन्। बाबुआमाले छोराछोरीको बारेमा भाग्यको विषयमा पछिको लागि चिन्ता गर्न पर्ने देखिएको छैन। त विमला पौडेलजी तपाईँलाई धन्यवाद छ। छोरीलाई आशीर्वाद। अर्को महानुभावलाई स्वागत गरौँ। हेलो,
हजुर नमस्ते गुरु।
नमस्कार हजुर, को बोल्नुभयो?
हजुर म सूर्य प्रसाद अर्याल।
सुरेश
सूर्य प्रसाद अर्याल।
सूर्य प्रसाद अर्याल। कहाँबाट हो अर्यालजी?
हजुर हजुर चितवनबाट।
अच्छा, चितवनबाट। कसको विषयमा सोध्नु खोज्नु भएको हो?
हजुर हजुर म आफ्नै विषयमा सोध्न चाहन्छु।
जन्ममिति र समय बताउनुहोस् त।
2051 साल 4 महिना 29 गते बिहान 4 बजे।
29 गते 4 महिना 2051 साल, कति बजे भन्नुभयो?
हजुर 4 बजे।
बिहान।
हजुर
अच्छा, जन्मेको कहाँ हो?
जन्मेको म चितवनमै। हजुर
अच्छा, अनि तपाईँको
हजुर
तुला राशि परेको हो है, रुबाट नाम आएको छ हैन?
हजुर हजुर हजुर
अलिकति सङ्घर्ष झेलिरहनु भएको देखाइरहेको छ ग्रहले है।
हजुर।
अलि गर्न खोजेका कुराहरूमा कतै के नपुग्ने, कतै के नपुग्ने, अलिकति सुइटेबल इन्भाइरोमेन्ट क्रिएट नहुने भने जस्तो परिरहेको देखाएको छ। तथापि अलिकति ग्रहले अब टर्न लिइरहेको देखिएको छ। अब केही शुभ सङ्केतहरू देखिन थालेका छन् है, यसरी बुझ्नुहोला। तपाईँको पनि लग्नमा बुधादित्य योग परेको देखिएको छ। यसभन्दा अगाडि पनि मैले कोही महानुभावको त्यस्तै योग बताएको थिएँ। अलिकति चोटपटक जन्ने कुराहरूमा भने ख्याल गर्नुहोला। माङ्गलिक योग पनि परिरहेको छ। विवाहबारीका कुराहरूमा यो ग्रहले अलिकति असर गर्न सक्ने देखिएको छ। गजकेशरी योग पनि परेको छ, त्यसले तपाईँको पर्सनालिटी विकास गर्न धेरै निकै मद्दत गर्छ। अहिले 51 सालको जन्मले 23 वर्ष पुगेर 24मा रनिङ गर्दै गर्नुभएको छ। बृहस्पति महादशा चलेको छ। राम्रो खालको पुष्पराज धारण गर्नुहोला र पढाइलाई अलि बढी निरन्तरता दिनुहोला। त्यसो गर्नुभयो भनेदेखि राम्रो हुने देखिएको छ। अर्को महानुभावलाई पनि स्वागत गरौँ। हेलो, नमस्कार हजुर, को बोल्नुभयो?
हजुर नमस्कार, म विक्रम गौतम घोराईबाट दाङ।
विष्णुजी। अच्छा, आज दाङबाट दुईजनाको आयो है।
हजुर,
कसको विषयमा सोध्न खोज्नु भएको हो?
म आफ्नै विषयमा सोध्नु
जन्ममिति र समय बताउनुहोस् त।
2039 साल श्रावण 2 गते।
हजुर, पौष 2 गते भन्नुभयो हो?
श्रावण 2 गते।
साउन?
श्रावण।
अच्छा, आज साउन महिनामा जन्मनेहरूको बढी आयो होला।
हजुर हजुर, 2039 साल श्रावण 2 बिहानको 9:30 बजे।
39 साल भन्नुभयो? कति बजे? अच्छा, जन्मिएको दाङमै हो?
हजुर, दाङमै।
अच्छा, के विषयमा सोध्न खोज्नु भएको छ?
के अरे व्यापार बिजनेस कस्तो हुन्छ अनि कस्तो छ के छ?
ओबाट नाम आएको छ है।
हजुर
ओबा बिबु तपाईँको नामै चाहिँ नक्षत्र चाहिँ त्यही हो, तर यहाँ ओबाट देखाएको छ।
हजुर
अडैया शनिश्चर सुरु भएको छ। नसासँग सम्बन्धित, ग्यास्ट्राइटिससँग सम्बन्धित समस्याहरू हुन सक्ने, अलिकति मान्यजनहरूलाई पनि कष्ट गर्न सक्ने, अलि आर्थिक चाहिँ अलि अपुग हुन सक्ने सम्भावनालाई यो ग्रहले देखाएको छ। पञ्चम स्थानमा बसेको केतु तर उच्च छ रहेको छ, अलिक सन्तानको कुराहरूमा त्यसले केही सङ्केत गरिरहेको छ। वैश्य वृत्तिम निशा करे भन्ने चाहिँ योग परेको छ तपाईँको कुण्डलीमा। विदेशसँग अलिकति लिङ्केज राखेर, सम्बन्ध राखेर गरिने व्यापार बिजनेसहरूबाट राम्रो हुन्छ भनेको छ। यति बेला भने धेरै ठुलो अलिकति चाहिँ विशेष खालको व्यापार गर्दाखेरि चाहिँ त्यो अडैया शनीश्वरको स्वस्ति शान्ति गरेर यो विशेष काम कुनै पनि गर्दाखेरि चल्दै गरेका ग्रहहरूको स्वस्ति शान्ति गरेर अनि गरियो भने राम्रो हुन्छ। त्यो गरेर गर्नुहोला। अन्य अन्य ग्रहहरूको स्थिति राम्रै देखिएको छ। बृहस्पति महादशा पनि चलेका छन्। बृहस्पतिको लागि पनि तपाईँले केही उपायहरू अवलम्बन गर्नुभयो भने राम्रो हुनेछ। अलिकति रोगको विषयमा, स्वास्थ्यको विषयमा थोरै त्यो प्रतिकूल जस्तो देखिएको छ, अन्य कुरा राम्रो छ। त विष्णु गौतमजी, तपाईलाई राम्रो खालको माणिक र पुष्पराज धारण गर्न राम्रो देखिएको छ। धन्यवाद छ। दर्शक महानुभावहरू, यहाँहरूले पनि यो कार्यक्रममा यसै गरी नै प्रत्यक्ष रूपमा टेलिभिजनको स्टुडियोको फोन नम्बरमा फोन गरेर आफ्नो वा आफ्नो स्वजनको बारेमा जिज्ञासा राख्न सक्नुहुन्छ र प्रत्यक्ष रूपमा मलाई भेट गर्ने अथवा मसँग एपोइन्टमेन्ट लिएर अलग्गै भेट गर्ने नम्बरहरू पनि स्कोरमा तलबाट दिइरहेको छ। त्यो नम्बर प्रत्यक्ष रूपमा भेट गर्नको लागि एपोइन्टमेन्ट लिने नम्बर हो, यो जानकारी गराउन चाहन्छु। र आजको कार्यक्रमबाट छुट्टिन पर्ने समय आइसकेको छ। सबै प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट मलाई पनि बिदा हुने अनुमति चाहन्छु। यहाँहरूको दिन शुभमय, मङ्गलमय र सफलमय भएर बितोस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। नमस्कार।
ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 4431747, मोबाइल 9841223126, इमेल astrodipakguru@gmail.com।